तपाईहरुले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु। त्यसको प्रतीक्षा गर्नुहोस् 3 गते।
मेरो नानी चाहिँ एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर। अनि दाइले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। र मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन।
स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस्, म 1-2 विक्समा चाहिँ म पैसा गरिदिन्छु भनेपछि स्कुलले मानेन। तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अलि ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यस
र नेपाल सरकारले तुरुन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु। अनुमोदित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस्।
जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2000 कति कति यताउता हुन्छ हिनामिना, त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु पर्छ, त्यस्तै जानु, नत्र सेल्फै गएको धेरै राम्रो हुन्छ।
नेपालको पैसा नेपालमै रहनुपर्छ। +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ। मेडिकल शिक्षा नेपालमै हुनुपर्छ। इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ। पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ।
म 25 महिना अगाडि साउथ अफ्रिकामा पाइलट ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ गएपछि म कन्सल्टेन्सीकै थ्रुबाट गएको, सेल्फ गएको होइन। अनि के भन्छ, त्यहाँ गएपछि चाहिँ हामीलाई अगाडि नै सुरु हुन्छ भन्यो, तर 4 महिना चाहिँ यत्तिकै होल्डमा राखिदियो हामीलाई चाहिँ, इक्जाम दिनुपर्छ, प्लेन छैन यताउता भनेर। हामीले पछि कन्सल्टेन्सीलाई भनिसकेपछि चाहिँ त्यही दिनै हामीले इमेल गरेपछि चाहिँ अनि हाम्रो इन्टर फ्लाइट हुन्छ त्यो राखिदियो। त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ अलि राम्रोसँग ट्रेनिङ स्टार्ट हुँदै हुँदै गयो। मेरो सिपिएल हुँदासम्म चाहिँ इक्जाम सकिँदासम्म मेरो राम्रो नै ट्रेनिङ भइरहेको थियो। सिपिएल सकेपछि मल्टीको लागि हामीले चाहिँ 2वटा इन्जिन भएको प्लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिएल सकाउनको लागि। अनि त्यहाँ चाहिँ इक्जाम दिइसकेपछि मैले बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के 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 भनेर चाहिँ पैसा दिएन। जग्गाहरू बेच्न, घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन। त्यति बेला चाहिँ बाबाले अरू केही पनि अप्सन नपाएर चाहिँ दुर्गा अङ्कल हुने आएर मसँग मेरो 10,000 एक्स्ट्रा आएको थियो बिल, फ्युल यताउता भनेर धेरै नै एक्स्ट्रा पैसा जोडेर चाहिँ 10,000 डलर चाहिँ बिल आएको थियो। अनि मैले स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस्, म 1-2 विक्समा चाहिँ म पैसा गरिदिन्छु भनेपछि स्कुलले मानेन। तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अलि ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही 10,000 डलरको एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छोरी जस्तो मानेर दिनुभयो। उतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, अब बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much.
नमस्कार। आज धेरै दिन पछाडि बोले नि त, आज धेरै दिन पछाडि हामीले पत्रकार सम्मेलन गर्दैछौँ। यो पत्रकार सम्मेलन चाहिँ समसामयिक विषयमा त एउटा छँदैछ, देशको राजनीतिक परिस्थिति, देशले राजनीतिक परिस्थितिले सिर्जना गरेका कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। खास गरेर हामीले आज नयाँ एउटा विषयमा कुरा गर्न लागिरहेछौँ। खास गरेर के हो भन्दाखेरि म नेपाल सरकारलाई र सम्पूर्ण हवाई क्षेत्रका सञ्चालक, खास गरेर वीरेन्द्रबहादुर बस्नेत दाई होइन, यति एयरलाइन्सका सोनाम दाईहरूदेखि लिएर नेपाल एयरलाइन्स पर्यटन मन्त्री र प्रधानमन्त्रीलाई पनि एउटा के अपिल गर्न चाहन्छु भने, यो एउटा के हराएको मान्छे भन्ने थियो नि, एउटा अस्ति ल्याएको थियो नि हाम्रो
हराएका होइन,
होइन,
गाउँ हराएको मान्छे, हराएको वर्षहरू।
होइन, हराएका वर्षहरू।
हराएको वर्षहरू भनेर एकजना बहिनीले सोसियल मिडियामा ल्याएको थियो नि, एकजना भाइको, प्रकाश तामाङ। प्रकाश तामाङलाई जसरी प्रधानमन्त्रीले बोलाएर नागरिकता दिनुभयो नि, त्यसरी नै यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै हैन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईँहरूलाई थाहा छ या छैन, साउथ अफ्रिका गएकी थिइन् यी चेली। यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो। उहाँ आइसकेपछि उहाँले गभरी आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर चाहिँ गहबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको, मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको क्या, मेरो छोरीले पनि कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, आइसकेपछि छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई। र यी छोरीको भविष्य झन्डै अन्यल अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ। खास गरेर हाम्रो अभियान र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका लागि, उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ। यी बिष्टकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो, जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन? त्यहाँबाट गर्नु हुनुपर्ने पहल म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा प्रसाईले गर्नु पर्यो, नेपालीको नाताले। मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ। त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन, यो चाहिँ दुर्गा प्रसाईले ल्याएको रहेछ, अब हामीले लाउनु हुँदैन भन्ने होइन, यी सबैजनाकी छोरी हुन् र नेपाल सरकारले तुरुन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु, अनुमोदित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नुहोला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिएको छु। र रह्यो राजनीतिक समसामयिक विषयमा मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमाले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेका छ। यसपल्ट हामीले हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु। त्यसको प्रतीक्षा गर्नुहोस् 3 गते। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते। ल
नानी महिना अगाडि, मतलब 20-25 महिना अगाडि, त्यो बेलामा राम्रै थियो। बिचमा मेरो आफ्नो कारोबारले गर्दाखेरि केही समस्याहरू आए र त्यो अब आफूले ल्याउने ठाउँहरूमा पनि पैसा ल्याउन सकिएन। त्यो कारणले गर्दाखेरि मेरो नानीलाई केही पैसाको समस्या थियो पाइलट पढाउन लागि। त्यो बेलामा समस्या परेको बेलामा सहयोग गर्ने साथै साह्रै कम हुन्छन् मान्छेहरू। कोही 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 साथीहरू र कोही आफ्नो मित्रहरू टाढाको भए पनि देवता बनेर आउने रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो जीवनमा अनुभव भएको छ। र मलाई त्यो दुःखको घडीमा साथ दिने धेरै नै कम थिए। त्यो साथसाथै मैले चाहिँ दुर्गा दाईलाई चाहिँ मेरो भगवान्को रूपमा मैले त्यो बेला पाएँ, जो कि मलाई समस्या थियो। म समस्या लिएर आएको बेलामा दाईले मलाई मेरो नानी चाहिँ एक महिना जति एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर, अनि दाईले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। र मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै म दुई कुरा यही राख्छु। नमस्कार।
छोरीलाई केही भन्नु छ भने
नानी भन।
तपाईँ
अलि हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर।
8 जना जानुभएको थियो होइन?
हजुर
अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
हजुर, छ नि अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ, उनीहरूलाई चाहिएको मल्टी मात्र अब 8 आवर्स मात्र हो, 8 घन्टामा अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन।
अब साउथ अफ्रिकामा चाहिँ पाइलट पढ्नको लागि कति खर्च लाग्दो रहेछ?
त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ। सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन, मलाई थाहा भएन, तर म गएको कन्सल्टेन्सीबाट चाहिँ $36,000 थियो, सबै टोटल एमै हुन्छ भनेर हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ, यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन। मलाई त्यो केही पनि उ भएन, इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो। त्यो चाहिँ अब देशअनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो।
तपाईँ त्यहाँ गएर होटल थियो कि आफै म्यानेज गरेर बस्यो?
हजुर होइन, कन्सल्टेन्सीले नै जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ।
यो तिर्न नसकेर तपाईँलाई साह्रै पीडा भयो त्यसमा।
हजुर
अब तपाईँ जस्तै पाइलट पढ्न जाने, विदेशमा पाइलट पढ्न जाने, अब नेपालमा त दुर्गा दाइले भने जस्तै अब +2 गरिसकेपछि बाहिरै जाने बाहेक विकल्प नभएको देखिरहेको छ होइन?
हजुर,
अब तपाईँ जस्तै पाइलट पढ्न जाने र अन्य विषय पढ्न जाने चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2,000 कति कति यताउता हुन्छ हिनामिना, त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनुको, त्यस्तै जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ।
अब दुर्गा दाइले सहयोग गरिसके पछाडि तपाईँ पाइलटको ट्रेनिङ सकाएर आउनुभयो, अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ, उडाउनुहुन्छ।
हजुर मेरो हजुर हजुर,
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइप रेटिङ गरेर नेपालमै उडाम भन्ने सोचले आएको।
कति समय ट्रेनिङ लिन पर्दो रहेछ यो जहाज उडाउनको लागि, पाइलट बन्नको लागि?
It depends, अब 18 महिना कोर्स भन्नुहुन्छ, फिलिपिन्समा चाहिँ 9 महिना भन्नुहुन्छ, साउथ अफ्रिकामा चाहिँ एकदमै स्ट्रिक्ट पनि छ इक्जामहरू, टफ छ त्यहाँ उडाउन चाहिँ। 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न।
ए ल, तपाईँलाई बधाई छ, छिटै जागिर पनि पाउनुहोला। अहिले यसरी दुर्गा दाइले सहयोग गरेर यहाँ आउनुभयो, पाइलट बन्नुभयो। Thank you.
धेरै धेरै धन्यवाद।
दुर्गा दाइ, केही विषयवस्तुमा दाइसँग कुरा गरौँ न।
ल आउनु छोरी, भइहाल्छ। के थियो भन्नु त?